नमस्कार, गुड मर्निङ सबैलाई। I love you all रहेछ फेरि। ल, आजको यो सुरु चाहिँ मैले मासुबाटै सुरु गर्दै आजको भ्लग चाहिँ। अब यो मुकबाङ गर्नु परिहाल्यो, खाएको देखेँ तपाईँहरूलाई सम्झिहाल्छु म। खानु चाहिँ म खान्छु, सम्झना तपाईँहरूको आउँछ। अनि यो लोकल दाल छ, यो दाल रातो दाल एकदम मिठो हुन्छ, के गर्नु यही मिठो मिठो लाग्छ। अब सिधो दाल लगाउ ल सिधो, अब अलिकति राखेको छु, त्यसको पुलाउ बनाउँछु भनेर, गेडा दालको पुलाउ बनाउँछु भनेर राखेको छु। भेन्टा आलु बनाएको छ ऋतुजीले, भेन्टा आलु अलिकति साग छ, अनि अग्रम बग्रम खाइन्छ। अब गम्की गमला जाडो जाडो छ, पानी परिरहेछ, खाइन्छ मजाले। नमस्कार, welcome mister dear vlog, स्वागत छ तपाईँलाई फेरि पनि। अब पानी परेको छ, के गर्ने छ, खायो, तपाईँहरूको याद गर्यो, तपाईँले पनि सम्झिनुहुन्छ। धेरै धेरै धन्यवाद सबैजनालाई, सबैको माया र साथ यसरी पाइरहँ। आज भ्यान्टा बनाएको छु, या दाल बनाएको छ, चिकन बनाएको छ ऋतुजीले, यो साग, यो करेलाको अचार, यो टोफु, टोफु चाहिँ हिजो बेलुका बनाएकै, भर्खर कुरा गर्नुपर्छ। र म चाहिँ भन्दै खाएँ, भिन्डीमा ग्रेभी हालेको, भिन्डी रे यो भेन्टामा ग्रेभी हालेको साह्रै मनपर्छ। ल फर्स्ट बाइट तपाईँलाई। भेन्डी साह्रै मिठो हुन्छ क्या, भेन्टी, भेन्टा भनेको भेन्डी भन्ने। दाइले खाना आइज दाइ भने खाना आयो भने त पाकिसक्यो अरे भने ठिकै छ त उसलाई। सन्देश साह्रै पिरो, खुर्सानी नखाइकन नहुने भयो। जति पनि माया गर्नुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। कहिले पनि त राँगाको मासु पनि तरकारी धेरै हुन्छ, देख्दै देख्दै तरकारी खानामा यो खाऊ कि त्यो खाऊ हुन्छ, बानी नराम्रो भन्ने क्या आफ्नो त। भेन्डा नबनाए बुढो भन्दैछ, मैले आफै बनाएँ। यो बफ करी ला कर त पानी परेर कस्तो बिजोग भएको छ। बिस्तारै बाबु। खाने हो, यतै तरकारी उतै तरकारी।
आलु हालिदिउँ दुइटा।
खाने।
बिस्तारै पाक्छ। गएर एकछिन बसेर आउनु।
कहाँ बसेर आउनु?
10 रुपियाँ।
चिकन खानु पाएको छैनौ? चिकन नखानुपर्छ क्या? त्यो नखानु, चिकन भरे खाउँला। जे भए त्यत्रो डढेको छ, कति खानु?
खाना राखिदिउँ हजुर?
राखिदिनुहोस् न हजुर।
तरकारी भने दाल छ त्यत्रो, मासु।
एक पिस त खानु।
नखाने एक पिस पनि। हाम्रो चितवनको आमालाई पनि धेरै धेरै सम्झाएको छु है छोराले। अब बुढाबुढीको मुखबाङ आउँछ नि, एक दिन आउँछ पक्नु न, स्पेसल दिन सबै हालिदियो खाइन्छ झ्याप पानी परेको बेलामा। तातो तातो भात, तातो तातो भात भन्दैन। पानी पऱ्यो चितवनमा पानी परेको छ कि कुनै पानी पऱ्यो। हाम्रो मम्मी एउटा फोन फोटो राखेर पठाइदिनु भएको थियो मलाई डुबेको हाम्रो गीता आमाले।
ड्याडीलाई दिएको हो पापा। तिमीलाई चाहिन्छ? पुग्छ है त्यति पापा। तिमीलाई यति दिएको।
खुर्सानी खुर्सानी कति पिरो खुर्सानी पनि भयो, एउटा खुर्सानी खान म त खाएको राखेको खान नछन् के खानु मुखबाङ भन्नु है, खानै सक्दैन। भात खान्छ अब त तरकारी धेरै के। यस्तो पानी पनि के प्लेन उडेको, पानीमा प्लेन उडेको छ। कुखुरा बास्छ हाम्रो त यहाँ जतिखेर नि। तरकारी त तरकारी तरकारी भयो नि त। दाल पनि यस्तो मिठो, दाल पनि खानु सकेन अन्त। चिकन खानु सकेन, दाल पनि खानु। मान्छे कसरी खान्छ, मलाई कसरी खान्छ भन्छ, अब महिलाहरूलाई भन्नुपर्छ। दिनभर सुतेर दिनभर टिपेर दाल खान सकिनँ, चिकन खान सकिनँ। खाइयो दाल यति खान सकेन हेर्नु, दाल त थोकै छैन अलिकति। मासु पनि। ल बाई।